एभी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत शनिबार इजरायलमा प्यालेस्टाइन लडाकु समूह हमासले गरेको आक्रमणका कारण 10 नेपाली विद्यार्थीको मृत्यु भएको छ, केही विद्यार्थीहरू घाइते भएको खबर आएको छ र यतिखेर आक्रमणका कारण अलपत्र परेका 32 जना नेपालीलाई इजरायली सेनाले सुरक्षित स्थानतर्फ लगेको खबर आएको छ र इजरायल गएर काम गरिरहेका विशेष गरी त्यहाँ गएका विद्यार्थीहरूमाथि भएको आक्रमणमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको र अन्य विद्यार्थीहरू घाइते भएको खबर आउँदै गर्दा अलपत्र परेका नेपालीहरूको उद्धारमा ढिलाइ भएको भन्दै सरकारको आलोचना भइरहेको थियो र यतिखेर अलपत्र परेका 32 जना नेपालीलाई इजरायली सेनाले सुरक्षित स्थानमा लगेको खबर प्राप्त भएको छ र उनीहरूलाई नेपाली दूतावास भएको तेल अबिब क्षेत्रमा लगेको र केहीलाई बेतकाम क्षेत्रमा राखेको भन्ने खबर आएको छ। र दर्शकवृन्द, उद्धार गरिएका नेपाली विद्यार्थीहरूमा रमेश बहादुर कार्की बडीमालीका साथ बाजुराका हुनुहुन्छ, त्यसैगरी गढीमाई 4 रौतहटका विनोद प्रसाद शाह, त्यसैगरी टिकापुर 1 कैलालीका आवास भट्टराई, कृष्णपुर 2 कञ्चनपुरका नरेश सिंह भण्डारी, त्यसैगरी मस्टामाण्डु 8 डडेलधुराका लोकेन्द्र विष्ट, टिकापुर 6 कैलालीका रोहित नायक, पिपरिया 4 रौतहटका निरञ्जन कुमार कुशवाहा, दोधारा 9 कैलालीका अरविन्द कुमार चौधरी, त्यसैगरी टिकापुर 9 कैलालीका उपेन्द्र जीसी, धनगढी 2 कैलालीका ओम प्रकाश उपाध्याय, लम्की चुवा 1 कैलालीका गणेश साउद, घोराई 4 दाङका बादल सुवेदी, सिमता 2 सुर्खेतका प्रवीण जीसी उहाँहरूलाई अहिले इजरायली सेनाले सुरक्षित स्थानमा लगेको खबर आएको छ। त्यसैगरी मैलाली 5 बैतडीका गणेश प्रसाद जोशी, बङ्गलाचुली 3 दाङका नवीन घिमिरे, त्यसैगरी रत्ननगर 4 चितवनका श्रेया तिवारी र लम्की चुवा 7 कैलालीका विपना जोशीलाई इजरायली सेनाले सुरक्षित स्थानमा लगेको खबर आएको छ र उहाँहरूलाई नेपाली दूतावास भएको तेल अभिव क्षेत्रमा लगेको र केहीलाई बेतकाम क्षेत्रमा राखिएको भन्ने खबर छ। र दर्शकवृन्द, इजरायलको बिबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइन लडाकु समूह हमासले गरेको आक्रमणका कारणले गर्दा 10 नेपाली विद्यार्थीहरूको दुखद निधन भएको छ, अन्य केही घाइते भएका छन् र सरकारले मङ्गलबार यस सन्दर्भमा राष्ट्रिय शोकको घोषणा गरेको छ र सार्वजनिक बिदा भनेको दिएको छैन। केही समाचार संस्थाहरूबाट खबर सम्प्रेषण भएको थियो सार्वजनिक बिदाको भन्ने विषयमा आम दर्शकहरूलाई यो विषयमा अलमलमा नपर्नका निमित्त र भोलि मङ्गलबार सार्वजनिक बिदा नभएको खबर सरकारले सम्प्रेषण गर्न चाहिरहेको छ र योभन्दा अगाडि केही भ्रमहरू सिर्जना भएको कुराहरू पनि आएको छ। भोलि मङ्गलबार राष्ट्रिय शोकको घोषणा गरिएको छ सरकारले, सार्वजनिक बिदा भने दिएको छैन। र दर्शकवृन्द, यतिखेर इजरायलको अवस्था कस्तो छ, त्यहाँको नेपालीहरूको मनोदशा र पछिल्लो समय इजरायल स्थित नेपाली दूतावासले नेपाल फर्कन चाहनेहरूका निमित्त विमान चार्टर्ड गरेर नेपाल फर्काउने प्रयास गरिरहेको र त्यसका निमित्त अनलाइन आवेदन खुला गरेको र अहिलेसम्म पछिल्लो अवस्थामा करिब 200 भन्दा बढी इजरायलमा रहिरहेका नेपालीहरूले स्वदेश फर्कन चाहेको र त्यो आवेदन फर्म भरेको भन्ने खबर आइरहेको छ। अहिले त्यहाँको नेपालीहरूको अवस्था के छ, नेपालीहरूको मनोदशा र विशेष गरी अब मृत्यु भएकाहरूको शव नेपाल फर्काउनका निमित्त के कस्तो प्रक्रिया सुरु गरिएको छ र त्यहाँ घाइते भएकाहरूका निमित्त उपचारको व्यवस्थापनका निमित्त केही कमी कमजोरी छ कि के छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर इजरायलमा रहिरहनु भएका एकजना नेपाली अन्तर्राष्ट्रिय झापाली सङ्घका अध्यक्ष दीपक ओली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते,
र अहिले कस्तो अवस्था छ त्यहाँको अवस्था? अब पछिल्लो समय चाहिँ अलपत्र परेका 32 जना नेपालीहरूलाई इजरायली सेनाले सुरक्षित स्थानमा लगेको भन्ने खबर पनि आइरहेको छ। पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् त दीपकजी।
धन्यवाद। नमस्ते। विशेष गरेर अब हाम्रो 32 जना भन्दा पनि हाम्रो 47 जना चाहिँ नेपालीहरू हो। खास चाहिँ 47 जना मध्येमा हाम्रो 32 जनाको सूची हिजो नै रेडी भएर हामीले चाहिँ यहाँको इजरायली आइडिएफ टिमसँग हामीले कुरा गरिरहेका थियौँ र उहाँहरूले आजको टाइम हामीलाई दिनुभएको थियो। त्यो टाइम दिएअनुसार बिहान हाम्रो फेरि एक किसिमबाट नेपाल राजदूतावास लगायत आइडिएफ टिमसँग मिटिङ गरेर हामीले चाहिँ विशेष गरेर 32 जनाको नाम आएको थियो, त्यसमा फेरि पछि 15 जना थपिएको भएर 15 जना सहित गरेर हामीले 47 जनालाई चाहिँ आज आइडिएफ को सहयोगमा चाहिँ उहाँहरूलाई चाहिँ इस्दो नेगेभ भनेको जुन किबुज आलुमी थियो त्यहाँबाट चाहिँ हामीले रमत नेगेव भनेको एकदमै सुरक्षित इजरायलको एकदमै राम्रो सुरक्षित ठाउँमा चाहिँ हामी उहाँहरूलाई लान सफल भएका छौँ। आजको ताजा अवस्था चाहिँ यही हो।
अब अन्य मुलुकका नागरिकहरूको तत्काल उद्धार भएको भन्ने कुरो आइरहँदा नेपालीहरूको उद्धारमा गत शनिबार भएको आक्रमण आइतबार सोमबार साँझ हामी कुराकानी गरिरहेका छौँ नेपालको समयअनुसार यति ढिलाइ हुनु यो ढिलै भएको हो कि सरकारले त्यति धेरै चासो देखाउन नसकेको हो कि अथवा कारण के, कूटनीतिक असफलताका कारणले, त्यहाँको समस्याको कारणले, के कारणले ढिलाइ भयो नेपालीहरूको उद्धारमा दीपकजी?
होइन, यसमा नेपाल सरकारको खासै भूमिका उहाँहरूले जतिसुकै फोर्स गरे पनि यहाँको खास वस्तु अवस्था भनेको जुन शनिबार बिहान यहाँ एकदमै अप्रत्याशित र एकदमै कस्तो भन्दाखेरि सोच्दै नसोचेको जुन तरिकाबाट जमिन स्थलगत रूपमा र आकाशबाट रकेट मिसाइल सहितको आक्रमण भयो, त्यो एकदम अप्रत्याशित थियो। त्यो कारणले गर्दाखेरि शनिबार बेलुकासम्म त उनीहरूले गोली लागेको मान्छेहरू इभन इजरायली आर्मीहरू पनि रेस्क्यु गर्न नसकिरहेको अवस्था थियो, किनभने त्यो चाहिँ बोर्डरबाट एकदमै नजिक थियो किबुच आलोमी भन्ने, र त्यही एरियामा मात्रै भूमिगत स्थलगत रूपमा चाहिँ जमिनबाटै छिरेका टेरोरिस्टहरू विशेष गरेर बेलुनबाट उडेर कोही चाहिँ समुद्रको बाटो भएर छिरेका लगभग 200 देखि 500 हतियारसहित आएका जुन टेरोरिस्टहरूले अन्धाधुन्द गोली चलाउँदाखेरि चाहिँ हाम्रो नेपाली लगायत इजरायली चाहे थाइल्यान्ड, फिलिपिन्स, चाइना सबैतिरका चाहिँ कामदार लगायत सिटिजन्सहरूमा चाहिँ एकदमै मानवीय क्षति हुन गयो। त्यसको लागि चाहिँ विशेष गरेर अब त्यस दिन राति 8 बजी मात्रै उनीहरूले त्यो ठाउँलाई चाहिँ सिल ओपन गरेको थियो। त्योभन्दा अगाडि चाहिँ टेरोरिस्ट लुकेर बसेको हुन सक्छन् भनेर एकदमै सुरक्षालाई पनि एकदमै सोचमा राखेर सुरक्षाको स्तरलाई पनि एकदमै बढाएर उहाँहरूले चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेर यहाँको मसाद भन्ने जुन एक किसिमको आइडिएफ टिम छ उहाँहरूले एकदमै सूक्ष्म तरिकाबाट चाहिँ गरेर शनिबार राति मात्रै उहाँहरूले त्यो एरियामा छिर्न सफल हुनुभएको थियो। यसमा नेपाल सरकारले जति गरे पनि अथवा इजरायल सरकारले गर्नुपर्ने कुनै कसर बाँकी राखेको छैन। त्यसमा हामी यहाँ प्रत्यक्ष रूपमा हामी यहीँ बसेर हेर्दै गर्दाखेरि पनि तपाईँहरूको चाहिँ यसमा नेपाल सरकारले जति दबाब दिए पनि त्यो सिर्जना यहाँको वास्तविक अवस्थाले गर्दाखेरि यहीँको आइडिएफ टिम पनि त्यो किबुच आलुमीमा पस्न सकेको अवस्था थिएन। त्यो कारणले अलिकति ढिलाइ भएको हो। र हिजो आइतबारको दिनमा चाहिँ जति पनि घाइते भएका र जति पनि गोली लागेका मान्छेहरूलाई उनीहरूले अलिकति सुरक्षित ठाउँमा लाँदै गर्दाखेरि धेरै नै समय गइसकेको थियो र जति बङ्करमा सुरक्षित छन् भनेर छोडिएका साथीहरूलाई हामीले उहाँलाई चाहिँ ठाउँ परिवर्तन गर्नको लागि धेरै पहल कोसिस गऱ्यौँ। त्यो गर्दाखेरि हिजो हाम्रो 7 बजी मात्रै अन्तिमचोटि यहाँको आइडिएफ टिमसँग चाहिँ सबै कुरा भएर हामीले लिस्टहरू पठाइसकेपछि हाम्रो नेपालीहरू यो यो ठाउँमा छन् भनेर हामीले जब जानकारी गराइसके पछाडि आज बिहान हामीले इजरायली टाइम लगभग भनेको 10:30 11बाट हामीले आइडिएफ टिमसहित यो यो ठाउँमा नेपाली छन् भन्दै आइडिएफसँग कुरा गर्दै 2 घन्टाको अन्तरालमा हामीलाई 2 घन्टा मात्रै समय छ भनेर, किनभने रकेट खसिराखेको छ, रकेट हानिराखेको छ, त्यसलाई मध्यनजर गर्दै गर्दा पनि आइडिएफ टिमले चाहिँ एकदमै सुरक्षा संयन्त्र अपनाएर हाम्रो 47 32जना नेपालीहरूलाई चाहिँ ठाउँ परिवर्तन गर्न सफल भएका छौँ।
दीपकजी, अहिले चाहिँ के छ अन्य नेपालीहरूको अवस्था अथवा सम्पर्कमा नआएको त्यस्तो के अवस्था छ कि सबै सम्पर्कमा आइसके, थप क्षति भएको? हजुर,
हाम्रो इजरायलमा रहेका जति पनि पुराना साथीभाइहरू हुनुहुन्छ, यस्ता युद्धहरू हामीले धेरै देखिसक्यौँ, हामी विचलित छैनौँ। किनभने इजरायलमा बस्ने मान्छेहरू सदैव जति पनि यहाँ पुराना हाम्रो रोजगारको सिलसिलामा आएका साथीहरू छन्, उनीहरूले थाहा पाइसकेका छन् कि इजरायलमा जस्तो सुकै मिसाइल आक्रमण अथवा रकेट आक्रमणले यो देशलाई केही क्षति पुग्दैन भन्ने कुरा हामी सबै कन्फिडेन्ट छौँ। तर योपालि के भयो भन्दाखेरि भर्खर एक महिना अगाडि मात्रै आउनुभएको भाइहरू फेरि त्यो पनि सीमा क्षेत्रमा पर्नुभएको कारणले धेरै चाहिँ भावविल अवस्थामा हामी चाहिँ छौँ। तर अहिले इजरायल सरकारले सम्पूर्ण कुराहरू चाहिँ नियन्त्रणमा लिएको र जुन जसरी हामीले न्युजमा देखिरहेका छौँ त्यति साह्रो भावविल अवस्था चाहिँ इजरायलमा नरहेको पनि म जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ के छ त्यहाँको स्थिति? तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ हामी कुराकानी गरिरहँदा पनि आक्रमण भइरहेको छ कि के छ स्थिति भन्नुहोस् त दीपक।
अहिले पनि हाम्रो आकाशमा रकेट आइरहेको साइरन बजिरहेको छ। म अहिले बङ्करभित्र छु। जब साइरन बजिसके पछाडि हामीसँग 35देखि 60 सेकेन्डको टाइम हुन्छ बङ्करमा छिर्ने। जब बङ्करमा छिरिसकेपछि त्यहाँनिर खाने पानीदेखि लिएर टोयलेट बाथरुमदेखि लिएर इलेक्ट्रिसिटी सबै प्रोभाइड हुन्छ।
त्यो कारणले जब साइरन बज्न छोडिसकेपछि हामी नर्मल्ली आफ्नो ठाउँमा बस्न सक्छौँ। तर साइरन बजेको अवस्थामा भनेको हामीले बङ्करमा छिर्नुको लागि हामीलाई समय दिएको हुन्छ र अहिले त्यस्तो एकदमै आत्तिनु पर्ने, डराउनु पर्ने अवस्थाहरू चाहिँ इजरायलमा छैन। हामी सडकमा अहिले पनि लगभग भनेको झन्डै झन्डै जहाँ आक्रमण भइरहेको ठाउँ छ, इभन हामी बसेको ठाउँमा पनि रकेट हमला भइरहेछ माथितिर, तर रकेट हमला भए तापनि हामीसँग इजरायल सरकारसँग आइरन डोम भन्ने चाहिँ प्रतिरक्षा क्षमता भएको यहाँबाट पनि रकेटै जान्छ र जुन रकेट आइरहेको छ त्यसलाई आकाशमै टुक्रा पारेर सानो सानो टुक्रालाई चाहिँ खाली ठाउँमा झार्ने एक किसिमको प्रविधि छ, त्यसलाई आइरन डोमको रूपमा यहाँ चिनिन्छ। हो, त्यो चाहिँ एक्ज्याक्टली इजरायलले एकदमै राम्रोसँग सफलतापूर्वक चाहिँ त्यसले यहाँनिर प्रतिरक्षा गरिरहेको कारणले गर्दाखेरि पनि नेपालमा रहने जति पनि इजरायलमा रहेका साथीहरूका प्यारेन्ट्सहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एकदमै अहिलेसम्मको स्थितिमा त्यस्तो भयावहको अवस्था छैन। तर हामीलाई एक किसिमबाट हाम्रो नेपाली सोसाइटीमा चाहिँ सायद भनेको यो पहिलोचोटि मानेर ठुलो क्षति भएको छ। यसले गर्दा पनि हाम्रो नेपालमा चाहिँ एकदमै विक्षिप्त रूपमा हामी भावविहीन हुन बाध्य छौँ। योभन्दा अगाडि पनि यस्ता घटनाहरू धेरै घटेका हुन्, तर यो यस्ता घटनामा हाम्रो नेपाली अथवा लगायत हाम्रो एसियाका धेरै परेका थिएनन्। कहिलेकाहीँ थाइल्यान्डबाट गएका विद्यार्थी भन्दा पनि विशेष गरेर खेतीमा काम गर्ने दाजुभाइहरू चाहिँ दुई चारचोटि धेरैचोटि पर्नु भएको थियो भने हामी योपालि चाहिँ हाम्रो आफ्नै नेपालबाट गएका भाइ बहिनीहरूलाई चाहिँ गुमाउन चाहिँ एकदमै गुमाएको कारणले गर्दा धेरै दुखी छौँ।
दीपकजी, अब तपाईँले भन्दै गर्दा इजरायली सैनिकको प्रतिरक्षा प्रणाली यति मजबुत हुँदा हुँदै पनि नेपाली विद्यार्थीहरू, तपाईँले भन्नुभयो जुन नेपाली विद्यार्थीहरू बेनी अमार कृषि फर्ममा काम गर्थे बढी त्यहीँ देखिएको छ, डेभिडियन कृषि फर्म, त्यसै गरी बेनी अमार कृषि फर्म लगायतको कृषि फर्ममा काम गर्नेहरू र अन्तका कृषि फर्ममा पनि काम गर्नेहरू चाहिँ किन यस्तो भयो अथवा यहाँलाई चाहिँ के कारणले गर्दाखेरि जसरी नेपाली विद्यार्थीहरू त्यहाँ पढाइ पनि गर्ने कमाइ पनि गर्ने भन्ने अवधारणा अन्तर्गत विश्वविद्यालयको समन्वयमा गएका छन्, उहाँहरूको बढी क्षति हुनुको कारण के त्यो खतरायुक्त ठाउँ हो?
क्षति यसमा धन्यवाद फेरि पनि यसमा योभन्दा धेरै क्षति हुनुपर्ने, यो धेरै धेरै ठुलो क्षति हो योपालि। नर्मल्ली यस्ता युद्धहरू हुँदै गर्दाखेरि इजरायलमा लगभग भनेको एकैचोटिमा 3000 4000 रकेट मिसाइल आक्रमण हुँदाखेरि पनि मानवीय क्षति भइहाल्यो भने एउटा दुईटा फाटाफुट्ट रूपमा चाहिँ हुने गर्थ्यो भने योपालि चाहिँ एउटा सरप्राइज टाइपको एक किसिमको वार भयो। पहिले पनि इजरायलको यति खुफिया यति ठुलो चाहिँ एउटा चाहिँ यहाँको मिलिट्री फौज छ मसाद, त्यो मसादले स्पेसल्ली गाजापट्टिमा चाहिँ 12 फिटको वाल देखि माथि पनि फेरि तार जाली लगाएर करेन्ट फिट गरेर राखिएको अवस्था थियो भने उनीहरू आउँछन् भन्ने उहाँहरूले कहिले पनि सोच्नु भएको थिएन। सोच्दै नगर्दाखेरि उहाँहरूले बङ्करले डोजर लगाएर चाहिँ त्यहाँबाट चाहिँ हात हतियार छिराएर जम्मा जम्मी धेरै भए 15 मिनटको टाइममा उहाँहरूले डोजर लगाएर बोर्डर फुटाएर चाहिँ त्यहाँबाट चाहिँ कैयौँ गाडी लिएर चाहिँ हात हतियार सहित एकदमै आधुनिक हात हतियार सहित जथाभावी रूपमा चाहिँ गोली बर्साएको कारणले गर्दाखेरि यो मानवीय क्षति हुन गएको हो। नत्र भने नर्मल्ली मिसाइलको र रकेटको आक्रमणले गर्दाखेरि इजरायलमा खासै त्यस्तो क्षति हुँदैन थियो। जति पनि नेपालमा, भारतमा मिडियामा आएका जति पनि भिडियोहरू छन्, जति पनि फुटेजहरू छन्, त्यो इजरायलको नभइकन त्यो चाहिँ गाजापट्टिमा भएको हमलाको चाहिँ भिडियोहरू प्रसारण भएको मैले देखेको छु। इजरायलमा त्यस्तो बिल्डिङहरू लडेको त्यस्तो साह्रो हो छिटफुट रूपमा एउटा दुईटा घरमा रकेट पड्किँदै गर्दाखेरि माथि फुटाएको रकेटको टुक्रा आएर तल एउटा सानो क्षतिसम्म भएको अवस्था छ भने जति जुन तरिकाबाट भिडियोहरू प्रसारण भएको छ नेपालको मिडियामा, भारतको मिडियामा, त्यो इजरायलको नभइकन त्यो चाहिँ गाजापट्टिभित्र जुन 20 लाख मुस्लिमहरू बस्ने ठाउँ छ त्यो ठाउँलाई चाहिँ यिनीहरूले एयरक्राफ्टबाट जति पनि फायर गरेका छ त्यसलाई क्लिन गर्दै भूमिगत रूपमा पनि लगभग 2500 को सङ्ख्यामा इजरायली सेना आइडिएफ टिम चाहिँ भित्रबाट फिजिकली रूपमा पनि छिरेको छ। जति पनि भिडियोको फुटेजहरू जति फुटेका घर बिल्डिङहरू देखाइरहेका छन् त्यो चाहिँ इजरायलमा नभएर त्यो चाहिँ गाजापट्टिमा हो।
अब अहिले पनि युद्ध जारी हुँदै गर्दा इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको सन्दर्भमा के अब सबै सुरक्षित छन्, रहनेछन् भन्न सकिन्छ?
अब थप लेबननबाट अथवा इरानबाट युद्ध घोषणा भएन भने चाहिँ हामी 24 घन्टा पछाडि हामी यो जति पनि एकदमै भावविल अवस्था छ योबाट हामी निस्किन्छौँ बाहिर। किनभने अबको अपरेसन भनेको मात्र इजरायली सुरक्षा संयन्त्र अनुसार 24 घन्टाभित्रमा उनीहरूले जुन गर्नुपर्ने गाजा क्षेत्रको जुन जति हमासको चाहिँ आतङ्ककारीहरू छन्, टेरोरिस्टहरू छन्, उनीहरूलाई चाहिँ अबको 24 आवर्सभित्रमा हामी क्लिन गर्छौँ भनेर उनीहरू लागेको अवस्था छ। यदि यसमा अरू विश्वका अरू पनि मुस्लिम राष्ट्रहरूले के कथम युद्ध घोषणा नगरेको खण्डमा अबको 24 घन्टामा चाहिँ जुन यो आतङ्क छ यो आतङ्कलाई चाहिँ समाप्त पार्ने टार्गेटमा चाहिँ इजरायल सरकार हिँडेको चाहिँ म जानकारी गराउँछु हजुरहरूलाई।
दिपकजी, अब जो मृतकका शवहरूलाई नेपाल ल्याउनका निमित्त के कस्तो अवस्था छ? किनभने नेपालका आफन्तहरूले अब जे हुनु भइहाल्यो, शव छिटो ल्याइदिए हुन्थ्यो भन्ने आग्रह गरेका कुराहरू आइरहेका छन्। शव नेपाल ल्याउनका निमित्त प्रक्रिया सुरु भएको, दूतावासको भूमिका सम्बन्धमा के भइरहेको छ?
हो, यो विषयमा आज बिहान हामी 10:30 बजी नेपाल राजदूतावासमा मिटिङ बसेका थियौँ। त्यसमा हाम्रो महामहिम कान्ता रिजाल दिदी लगायत हाम्रो प्रथम सेक्रेटरी हाम्रो अर्जुन घिमिरेजी, त्यसै गरी एम्बेसी परिवार, एनआरएन परिवार, हामी सबै बसेर यो चाहिँ जति पनि शवहरू छ उहाँलाई छिटो लाने प्रक्रियाको लागि हामीले प्रोसेस सुरु गरिसकेका छौँ। मात्र यति छ, प्याथोलोजी भन्छ यहाँनिर, त्यो चाहिँ पोस्टमार्टम गर्ने ठाउँहरू चाहिँ एकदमै बिजी छ। अहिले लगभग भनेको मानवीय क्षति भएको 1983 पछिको पहिलो घटना यो हो, जसमा चाहिँ हाम्रो 770 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ भनेदेखि 3000 भन्दा बढी घाइतेहरू भएको यो पहिलोचोटि हो 1983 पछिको युद्धमा। र त्यो कारणले गर्दाखेरि हाम्रो जुन शनाखत गर्ने क्रमहरू लगभग सकिसकेका छ। 10 जना हाम्रो नेपाली साथीभाइहरूको शवको लागि चाहिँ हामीले शनाखतको कार्य सकिसकेका छ भने पोस्टमार्टमको लागि चाहिँ यहाँनिर त्यस्तो धेरै चाहिँ हस्पिटलबाट डेड बडीहरू ल्याउन दिइ नराखेको अवस्था र यसको लागि चाहिँ आज राजदूतावाससँग हामीले बसेर विशेष गरेर सिज फायर नभइकन चाहिँ हामीले सब निकाल्न सक्छौँ जस्तो लागेको थिएन। तर आज हामीले दुई चार ठाउँमा प्रशासनिक रूपमा कुरा गर्दाखेरि चाहिँ हामीले यो प्रोसेसलाई आजबाटै सुरुवात गरिएको छौँ र यसमा चाहिँ हामी यहाँको लोकल सङ्घ संस्थाहरूले पनि नेपाल राजदूतावासलाई चाहिँ एक किसिमको प्रेसराइज गरेका छौँ, जसरी हुन्छ जति सक्दो चाँडो हुन्छ, जुन घटना नघट्नु घटिसक्यो, परिवारको पीडालाई पनि मध्यनजर गरेर उहाँहरूको सब छिटो लानको लागि चाहिँ हामीले एकदमै ठुलो प्रयास रथमा चाहिँ तपाईँहरूले हामी मिलेर काम गर्नुपर्छ भनेर चाहिँ एक किसिमको प्रेसराइज हामीले गरिसकेको अवस्था छ।
ल दिपकजी, अन्त्यमा अब नेपालमा रहेका जो अहिले इजरायलमा रहेका व्यक्तिहरूका आफन्तहरू नेपालमा एकदमै पीडामा हुनुहुन्छ, जसको मृत्यु भयो उहाँको परिवार त पीडामा हुने नै भयो, त्यो बाहेक अब जो इजरायलमा यतिखेर गइरहनु भएको छ परिवारका सदस्य कोही, उहाँको आफन्त परिवारका व्यक्तिहरू निकै आत्तिरहेको अवस्था छ। नेपालमा विभिन्न खालका खबर, कतिपय अवस्थामा यहाँले भने जस्तो इजरायलभित्र भन्दा पनि गाजापट्टि त्यो सिमानामा भएको युद्धका ती दृश्यहरूले पनि झन् आत्तिएको अवस्था छ। के भन्न चाहनुहुन्छ
अफकोर्स हो, यसमा फेरि पनि म रिपिट गर्न चाहन्छु, जति पनि क्लिप्सहरू जति भिडियोहरू आएका छन् त्यो कुनै पनि एउटा पनि भिडियो इजरायलको होइन। सुरुमा एउटा त्यो समुद्रको छेउमा हाम्रो इलेक्ट्रिक पावर जुन छ त्यसमा एउटा आगजनी भएको थियो सुरुको दिन शनिबार बिहान भनी। त्यो पछाडिका जति पनि यी बिल्डिङ भत्किएका, ती ठुला ठुला आक्रमण भएका जति पनि भिडियो क्लिप्सहरू आएका छन् त्यो कुनै पनि इजरायलको होइन। त्यसमा हाम्रो नेपालमा रहनुभएका विशेष गरेर इजरायलमा रहेका घर परिवारहरूलाई म विश्वस्त के दिलाउन चाहन्छु भनेदेखि नहुनु युद्ध भइसक्यो, हामी सबै सुरक्षित छौँ। जुन तरिकाबाट तपाईँले टेलिभिजनमा देखिराख्नु भएको क्लिप्सहरू छ त्यो इजरायलभित्र कुनै केही पनि छैन र तपाईँहरू हामी यति सोच्छौँ हामी अहिले सुरक्षित छौँ। हामीसँग अलिकति रेड जोनमा रहनु भएको 32 जना भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सिफ्ट गरिसकेका छौँ। जति पनि परिवार दाजुभाइ दिदीबहिनीहरू चाहिँ इजरायलमा बसेका परिवारहरू हुनुहुन्छ, तपाईँहरूको सम्पूर्णसँग सम्पर्क भइराखेकै होला। जसको सम्पर्क रहँदैन तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोला। हामी सबै जति पनि यहाँ इजरायलमा रहेका लगभग भनेको 5000 भन्दा बढी नेपालीहरू हुनुहुन्छ, उहाँहरू सबैसँग हामी समन्वय गरेर यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाहरूले एकत्रित गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
दिपकजी? तपाईँलाई सम्पर्क गर्ने भन्नुभयो, कसरी गर्ने, के छ सम्पर्क सूत्रहरू?
म फेसबुकमा दीपक प्रसाद ओली छु र मेरो वाट्सएप चाहिँ नर्मल्ली जति पनि यहाँ हाम्रो इजरायलमा रहेको कामदारहरूको बिचमा पुगिसकेको छ। हामी एउटा टिम लिएर हिँडेका छौँ। त्यो टिममा नेपाल राजदूतावास लगायत सम्पूर्ण हामी एउटै टिममा छौँ।
हुन्छ ल दिपकजी, तपाईँहरूले यतिखेर संसारको जुनै कुनामा नेपालीहरूमाथि परेको आपद विपदमा जसरी तपाईँहरूले साथ दिइरहनु भएको छ र अब पनि त्यहाँ मृत्यु भएका व्यक्तिहरूको शव नेपाल फर्काउनका निमित्त पनि आफन्तहरूले यतिखेर निकै छिटो फर्काउन सके हुन्थ्यो भन्ने खालका यो आग्रह गरिरहँदा शव फर्काउनका निमित्त नेपालीहरूलाई परेको आपद विपदमा जुन खालको मानवता, मानवीय संवेदनशीलता र भातृत्व यहाँहरूले देखाइरहनु भएको छ, यसको हामी उच्च सम्मान गर्छौँ यहाँहरूप्रति। र दिपकजी सुरक्षित रहनुहोला, नेपालीहरूलाई जसरी साथ सहयोग गरिरहनु भएको छ एक आपसमा मिलेर यहाँहरूले, त्यसका निमित्त पुनः धन्यवाद भन्दै अहिलेलाई भने यहाँलाई धेरै धन्यवाद छ दिपकजी।
हस् हस्, नमस्ते।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय झापाली सङ्घका अध्यक्ष दिपक ओली। यतिखेर इजरायलको एउटा बङ्करभित्रबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। र आदरणीय दर्शकवृन्द, यतिखेर इजरायलमा 10 जना नेपालीहरूको मृत्यु भएको छ। प्यालेस्टाइन लडाकु समूह हमासको गत शनिबारदेखिको आक्रमणका कारणले आक्रमण केही निस्तेज त भएको छ, तथापि अहिले पनि केही व्यक्तिहरू घाइते भएका छन् नेपालीहरू र उहाँहरूको अहिले उपचार भइरहेको र मृतकको शव नेपाल फर्काउनका निमित्त प्रयास भइरहेको कुरा र मूल रूपमा इजरायलमा त्यति धेरै खतरा छैन भनिरहनु भएको छ दिपक ओलीजीले। र नेपालमा रहनुभएका आफन्तहरू, परिवारका जनहरू, सदस्यहरू नअत्तालिनका निमित्त, नआत्तिनका निमित्त पनि उहाँले आग्रह गर्नुभएको छ। हामी पल पलको घटनाक्रमलाई इजरायलबाट जोडिरहनेछौँ। र दर्शकवृन्द, यतिखेर भने हामी मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि आज काठमाडौँमा आयोजना भएको एउटा कार्यक्रमको दौरानमा दुर्व्यवहार भएको छ। कालो मोसो उहाँमाथि कालो मोसोको लोला फ्याँकिएको छ। कान्तिपथ स्थित येलो प्यागोडामा मेडिकल व्यवसायी दुर्गा प्रसाईले पत्रकार सम्मेलनको आयोजना गरेका थिए र पत्रकार सम्मेलनमा केही तस्करहरूको फोटो सार्वजनिक गर्ने भन्दै केही व्यक्तिको फोटो पनि सार्वजनिक गरिएको थियो र कार्यक्रम सकिएर निस्कँदै गर्दा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि कालो मोसो दलिएको छ, लोला हानिएको छ। र विशेषतः मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय बैंक, लघुवित्त सहकारीको चर्को ब्याजलाई नियन्त्रण गर्नुपर्दछ, ऋण मिना लगायतका मागहरू राखेर यस अगाडि त्यस्ता व्यक्तिहरू उहाँकै शब्दमा जसले देशका विरुद्ध अपराध गरिरहेका छन्, वित्तीय अपराध गरिरहेका छन्, उनीहरूलाई कालो मोसो दल्नु पर्दछ भन्ने खालको कालो मोसो दस्ता पनि गठन गरेका थिए मेडिकल व्यवसायी दुर्गा प्रसाईले। यतिखेर भने उनी आफै यो कालो मोसो प्रकरणबाट पीडित भएका छन्। आखिर मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कसले कालो मोसो दल्यो, भएको के हो, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मेडिकल व्यवसायी दुर्गा प्रसाई। प्रसाईजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
आज यो कान्तिपथ स्थित येलो प्यागोडामा पत्रकार सम्मेलन थियो, यहाँको पत्रकार सम्मेलन सकिएर निस्कँदै गर्दा यहाँमाथि भएको चाहिँ के हो वास्तविकता?
एमाले र एमालेकोले रोपेको रुख हो बिरुवा। एमाले कस्तो चिज जन्माउँदै रहेछ होइन, कम्युनिस्टहरूले कस्तो चिज जन्माएका रहेछन्। 28 सालदेखि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, टाउको काट्यौँ होइन, अनि हामीले देशमा चाहिँ नि कम्युनिस्ट ल्यायौँ भनेर आज दरबार मार्गमा आउँदाखेरि त्यस्तो गरे होइन। जसले भुइँ मान्छे सर्वहारा वर्गको भोट लिएर आएर कम्युनिस्ट हुँ भनेर 22 रुपियाँका भुक्के चप्पल लगाएर सिंहदरबार आएर छिरेका आज अरबौँ अरबौँका बिल्डिङ, करोडौँ करोडौँका बिल्डिङ, करोडौँ करोडौँका गाडी ठड्याएर राखेर घरमा राखेर आफ्ना छोराछोरीलाई सबै विदेश पठाएर होइन, मारवाडीहरूसँग पार्टनर गर्ने, भिटाको जग्गाको कारोबार गर्ने नेताहरूको विरुद्धमा होइन र तस्करहरूको विरुद्धमा मैले आवाज उठाएँ। भुइँ मान्छे र सर्वहारा वर्गहरू आज दिनको 35 देखि 40 जना झुन्डिएर मर्दैछन्। संसद भवन अगाडि आएर प्रेम आचार्यले आत्मदाह गरेको तपाईँहरूलाई थाहा छ। एउटा व्यक्तिले किन संविधान सभा अगाडि आएर चाहिँ नि शरीरमा पेट्रोल खनाएर आगो लगाए, त्यसको विषयमा बोले यिनीहरू। त्यो विषयमा आज आवाज उठाउँदा आज नेपाल 2 करोड 90 लाख पपुलेसनमा आज 1 करोड 40 लाख युवा जति बाहिर गइसके, नेपाल खाली भइसक्यो होइन, देशभरिका 60% दोकान बन्द भइसके होइन। सर्वहारा वर्ग र भुइँ मान्छे तपाईँको चाहिँ आज घरमा बस्न पाएका छैनन्। तस्करहरूले देश सिद्ध्याए, सुनको कारोबार, भुटानी शरणार्थी, नक्कली नोटको कारोबार, तपाईँको चाहिँ नि बालुवाटार, बाल मन्दिरका कुरा, बाल मन्दिरबाट बच्चा बेचिएका कुरादेखि लिएर चाहिँ नि भ्रष्टहरू र तस्करहरूको कुरा उठाउँदाखेरि तपाईँको चाहिँ मलाई आएर चाहिँ तपाईँको चाहिँ मैले कार्यक्रम सकेर बाहिर निस्किँदाखेरि ए नागरिक बचाउँ है, नागरिकलाई चाहिँ बचाउँ, नागरिकको घाँस बाँस नलुटौँ भनेर भन्दाखेरि आज मलाई केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भनेर चाहिँ जुन भाइहरूले जुन गरे उनीहरूलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र तिनले मलाई आज जसले गरेका छन् होइन, एकछिन त खुसी होलान्, यिनीहरूले पनि यो देशको स्थिति आइरह्यो भने खाडीमा गएर बेल्चा हान्ने दिन आउँछन्। त्यही खाडीमा गएर बेल्चा नहानुन्, 50 डिग्रीको तातोमा नजाउन् भनेर मैले यो गर्दाखेरि आज मलाई जुन काम अभद्र व्यवहार गरेको छ, जुन गर्ने कोसिस गरेको छ, मलाई गोली हान्नुन्, मलाई फरक पर्दैन। तर खेल आजदेखि सुरु भयो, खेल आजदेखि सुरु भयो।
प्रसाईजी, तपाईँमाथि कालो मोसो दलियो भन्ने कुरो आयो होइन, लोला फ्याँकियो भन्ने पनि कुरो आयो, तपाईँ दृश्यमा सर्ट फुकालेको अवस्थामा हुनुहुन्छ, तपाईँमाथि के हात?
कुरा बुझ्नुभयो होइन? सर्ट मैले आफै फुकाएँ, एकछिन, सर्ट मैले आफै फुकालेको हो, कालो मसो जेसुकै होस् मलाई हालेको हो।
हजुर भनेको
मैले हेर्नुहोस् वेश्यावृत्ति गरेर कालो मोसो खाएको होइन, भ्रष्टाचार गरेर खाएको होइन, तस्करी गरेर खाएको होइन, जाँड रक्सी खाएर खाएको होइन, अर्काकी श्रीमती ल्याएर खाएको होइन, होइन भुटानी शरणार्थी बनाएर बेचेको होइन, भुटानी शरणार्थीको पैसा पालकोट सुन पुग्यो होइन, कहाँ पुग्यो? दुर्गा प्रसाईको घरमा त आएन। मैले बालुवाटारको जग्गा विष्णु पौडेलका घरमा गएँ होइन, मेरा घरमा आएको छैन। मैले यी सब कुरा मलाई केही छैन, मलाई कालो मोसो दले पनि गोली हाने पनि मलाई मतलब छैन। तर खेल आजदेखि सुरु भयो, वार पारको खेल हुन्छ अब, वार पार।
तपाईँले पत्रकार सम्मेलनमा केही तस्करहरूको फोटो सार्वजनिक गर्ने भन्नुभएको थियो, कसको कस्तो तस्बिर किन सार्वजनिक गर्नुभयो, के गर्नुभयो यहाँले भन्नुहोस् त?
ओ मैले केही तस्करको फोटो मैले यहाँ सुन्नु न, एउटा गुलियान ग्रुपको, एउटा साङ्घाई ग्रुपको र एउटा विशाल ग्रुपको चाहिँ फोटो सार्वजनिक गरे हो त्यहाँ। त्यहाँ किन गरेको भने मारवाडी समुदायहरूले नै बोलेको हो त्यहाँ, मैले भन्दा पनि मारवाडी समुदायकै साथीहरूले बोलेर आएर बोलेर त्यो एउटा कार्यक्रम बनाइदिनु दुर्गाजी, यो तपाईँले मारवाडी समुदाय समुदाय भनेर तपाईँलाई अपवाद लाग्यो। हामी 1,25,000 मारवाडीमा 1,24,000 मारवाडी तपाईँसँग छौँ भनेर त्यहाँ मारवाडी साथीहरूले बोल्नुभएको त्यो कार्यक्रममा। अरू कुरा केही होइन, तस्करीहरूको विषयमा मैले आवाज उठाउँदा भुइँ मान्छे र सर्वहारा वर्गको ए बाबा घाँस बाँस कपास लुट्यो,
प्रसाईजी, तपाईँले जो जो यी व्यापारिक घरानाको नाम लिनुभयो नि, यिनीहरू तस्कर हुन् भन्ने प्रमाणसहित फोटो सार्वजनिक गरे हो यहाँले?
अनि प्रमाण चाहिँ के छ? बिजुलीको पैसा कसले तिर्न बाँकी छ? 32 अरब। सुनकाण्डमा को को छन्? बाल मन्दिरको जग्गा कसले खाएको छ? तपाईँलाई के प्रमाण चाहियो? तपाईँलाई कति प्रमाण चाहियो? तपाईँहरू खोज्नुहोस् न, मैले त देखाइदिएको छ।
भनेको के तपाईँले यो फोटोहरू सार्वजनिक गर्दै गर्दा, तपाईँले आरोप लगाउँदै गर्दाखेरि उनीहरूको नजिकका व्यक्तिहरूबाट तपाईँलाई आक्रमण भयो अथवा तपाईँले भन्दै हुनुहुन्छ नि तपाईँ हिजो जुन दलमा लाग्नु भएको थियो?
होइन उनीहरू एकछिन एकछिन एकछिन। अब एउटा कुरो के छ भने जम्मै पार्टीको पैसो मारवाडीहरूसँग छ, सबै पार्टीको। मैले भने त अस्तिदेखि, तपाईँले के बुझ्नुहोस् भने नि, अब भोलि म पत्रकार सम्मेलन गरेर अरू सार्वजनिक गर्दैछु होइन उहाँहरूको कुरो, तर तपाईँले जम्मा जम्मै कुरो के छ भने मैले अघि स्ट्याटस लेखेको छु त, हजुरबुवा के, मेरो हजुरबुवा केपी ओली र कमरेड महेश बस्नेत र सम्पूर्ण एमाले र युवा सङ्घलाई धेरै धेरै शुभकामना छ होइन, बधाई छ। यस्तै काम गर्दै जानुहोस् तपाईँ, अनि मिसन 84 भन्दै हिँड्दै जानुहोस्। आज 46 सालदेखि देश सिद्ध्याइहाल्नुभयो। अब देशमा तपाईँको चाहिँ नि मिसन 84मा त 50 लाख मान्छे हुन्छन्, बुढाबुढी र केटाकेटी हुन्छन्। एक दिन यो देशमा लासले मलामी कुरेर बस्ने दिन यी पार्टीहरूले बनाउँदैछन्, लासले मलामी कुरेर बस्ने दिन। यसको विरुद्धमा दुर्गा प्रसाईले आवाज उठाएको, गरिबको घाँस बास नखसियोस् भनेर आवाज उठाएको। कुरा बुझ्नु भएन? तर आज
हजुर प्रशान्तजी, अब तपाईँ भोलि के सार्वजनिक गर्दै हुनुहुन्छ त्यो आज तपाईँ प्रत्यक्ष बोल्दै हुनुहुन्छ, लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ यो कार्यक्रम, आजै सार्वजनिक गर्नुहोस् न।
अनि तपाईँलाई मात्रै गरेर हुन्छ, अरूलाई दिनु परेन।
तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, आजै सार्वजनिक गरौँ ल, के छ तपाईँसँग त्यस्तो तथ्य भन्नुहोस् त?
भोलि बिहान आउनु न तपाईँ। ल अब तपाईँ यहाँ सुन्नु न, भोलि बिहान आउनुहोस्, मेरोमा पत्रकार सम्मेलन छ होइन, मैले बोलाएको छु। अब अरू कुरा किन गर्ने है?
ल प्रशान्तजी, तपाईँमाथि त प्रश्न त उठिरहेका छन् नि, हिजो तपाईँले बैंकका साहुहरूलाई कालो मोसो दल्नुपर्छ भनेर आफैले सुरु गरेको यो कालो मोसो अभियानको पीडित तपाईँ आफै हुनुभयो भन्ने पनि तपाईँमाथि प्रश्न उठिरहेका छ नि।
त्यो एकछिन एकछिन, त्यो कुरा भनेको एउटा कुरा हो, तर हामीले कसैलाई पनि कालो मोसो दलेको थिएन, यो एउटा कुरो बुझ्नुहोस् हो।
कालो मोसो दस्ता त तपाईँले गठन गरे हो नि होइन?
अब
कालो मोसो दस्ता भनेर गठन गरे हो नि त।
मैले कालो मोसो दस्ता मैले गठन गरे पनि होइन, मैले त्यतिखेर कालो मोसो दस्ता गठन गरेको थिएँ, यो मलाई थाहा छैन भने हो, चितवनको कुरा हो त्यो, मलाई थाहा छैन होइन। तर एउटा कुरो के बुझ्नुहोस् भने यो जुन काम गरेको छ एमाले, जुन मेरो हजुरबुवाले गर्नुभएको छ, एमाले साथीहरूले जुन काम गरेका छन् होइन, यो काम के तपाईँलाई राम्रो गरे जस्तो लाग्यो?
कसलाई मलाई सोध्नु भएको
तपाईँहरूको चाहना छ नि सर्वहारा वर्ग र भुइँ मान्छे मरुन्, अझै झुन्डिएर मरुन्।
होइन? तपाईँ दुर्गाजी हिजो तपाईँ केपी ओलीको नाम अहिले लिइरहनु भएको छ पटक पटक होइन, तपाईँ उहाँकै जय जयकार गर्दै हिँडिराख्नु भएको थियो, फेरि आज तपाईँको यो खालको द्वन्द्वको स्थिति
मैले गरेको त केपी ओली हजुरबुवालाई त मैले गरेको त 60-70 हजार मान्छे पार्टी प्रवेश गराएँ, त्यत्रो खर्च गरेर ठाउँ ठाउँमा हजुरबुवालाई चाहिँ मैले कार्यक्रममा गरेँ होइन, सबै गरेको त आज मलाई केपी ओली हजुरबुवाले फल दिनु हुँदैछ।
भनेको तपाईँको आज कालो मोसो,
केपी ओलीले मलाई आखिरमा अहिले मर्ने बेलामा गुण तिर्नुभयो नातिलाई।
आज तपाईँमाथि भएको यो कालो मोसो प्रकरण केपी ओलीजीले गरेको हो भन्ने तपाईँको दाबी, तपाईँको आरोप हो दुर्गाजी?
हेलिकप्टर उडाए, घरपुर्जा लगे होइन। केपी ओली जिन्दाबाद र महेश बस्नेत जिन्दाबाद भनेपछि कसले गरेको?
अनि तपाईँ कानुनी प्रक्रियामा किन जानु भएन? तपाईँमाथि दुर्व्यवहार भयो, तपाईँ भन्नुहुन्छ कालो मोसो फ्याँकियो, कानुनी तपाईँ प्रक्रियामा जानुभयो,
कहाँ अनि नेपालमा कानुन छ?
अब के गर्नुहुन्छ त्यसो हो भने?
केही पनि गर्दैन, किन गर्छु? ठिक छ त, राम्रो भएको छ। सोसियल मिडियाले भनिरहेछ त, के भनिरहेछ सोसियल मिडिया? सोसियल मिडियाले भनिरहेछ त, के भनिरहेछ? किन जानु पर्यो कानुन?
तपाईँले पैँचो तिर्छु पनि भन्नुभएको छ भनेपछि अब के?
कानुन छ नेपालमा? पैसा त मैले तिर्ने होइन नि, नेपाली जनताले तिर्छन्। त्यहाँ मैले तिर्छु भने पर्खिनुहोस्, नेपाली जनताले पालाको पैसो तिर्छन्, अर्काको पैसो दुर्गा प्रसाईले खाँदैन।
भनेपछि अब तपाईँमाथि आक्रमण गर्नेहरूमाथि तपाईँहरू पनि प्रतिवाद गर्नुहुन्छ, एक खालको द्वन्द्व र भिडन्तको स्थितिमा जान्छ।
होइन, हामीले गर्नै पर्दैन। ए बाबा, हामीले एमाले त सकिसक्यो त, तपाईँको दुई तिहाईको सरकार एमाले कहाँ पुर्यायो, जम्मै कुरा कहाँ पुर्याएर अहिले मिसन 84 भनेर रवि लामिछानेको पछि कुदिरहेको छन्। हत्तेरिका, तपाईँ यो कुरा नगर्नु न, देशभरि बुर्ज खलिफा बनाइदिनु भयो हजुरबुवाले जनताको पैसाले। अब कुरै नगरौँ। अहिले मान्छे नभएको देशमा रेल, मान्छे पानी समुद्र नभएको देशमा पानी जहाज आयो, मान्छेका घर घरमा पाइप, ए 450-500 हस्पिटल होइन, मेडिकल कलेज, सारा संसार। अब हजुरबुवाले के यहाँभन्दा एमाले गर्ने ठाउँ छैन। भक्तपुरभरि प्लटिङ, अब के गर्नु छ? मारवाडी पार्टनर। अब कुरा उठाउँदाखेरि अनि त्यहाँबाट मान्छेलाई चाहिँ यही हो गणतन्त्र भनेको, बोल्न पाइन्छ भनेर रामकुमारी झाँक्रीलाई म के भन्छु भने, रामकुमारी झाँक्रीले मुख भन्छन् नि, बोल्न पाइन्छ भनेर भन्छन् नि रामकुमारी झाँक्रीले, बोल्दाखेरि यस्तो हुँदो रहेछ। कम्युनिस्टहरू कामका हो यो। यही तरिकाले एमालेका कार्यकर्ताको हविगत के हुन्छ यही तरिकाले।
ल अब यो प्रकरणपछि तपाईँ अहिले हच्काउनु भयो कि बोल्न छान्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको अभियान छ के अरे?
अनि अहिले तपाईँलाई भनिसकेको खेल त आजदेखि सुरु भयो।
के भनेको खेल सुरु भयो भने चाहिँ के?
अब तपाईँलाई जम्मै कुरा मैले के देखाइदिनु, हनुमान भनेर च्यातेर।
ल ल भन्नुहोस् न, खेल भन्नु भएको छ, यो खेल भनेको के हो?
अब खेल भनेको आजदेखि राजनीतिक यात्रा सुरु भयो दुर्गा प्रसाईको। हेरौँ न मिसन 84 पनि हेरौँ, मिसन 88 पनि हेरौँ। सच्चा राष्ट्रभक्त, सच्चा देशभक्त को रहेछ भन्ने कुरो म प्रमाणित गरेर देखाइदिन्छु। म पागल छैन।
भनेको दुर्गा प्रसाई आजदेखि मेडिकल व्यवसायी रहेन, राजनीतिक मैदानमा उत्र्यो, एमालेलाई 84मा सिद्ध्याउने अभियानमा लाग्यो, त्यो बुझ्ने हाम्रो दर्शकले।
एमालेलाई मैले सिद्ध्याउनै पर्दैन। ए बाबा, कम्युनिस्टलाई मैले सिद्ध्याउनै पर्दैन। यिनीहरू कम्युनिस्ट नै होइनन्, लुटेराहरू हुन्, मैले भने त।
ल हुन्छ प्रसाईजी, धेरै धेरै धन्यवाद छ यहाँलाई अहिलेलाई।
ल ल ल, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मेडिकल व्यवसायी दुर्गा प्रसाई। आज कान्तिपथ स्थित येलो प्यागोडा पत्रकारमा उहाँको पत्रकार सम्मेलन सकिएर निस्कँदै गर्दा केही युवाहरूले उहाँमाथि लोला फ्याँकेको र कालो मोसो दलेको विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, अब यस्तै खालका विषयहरू बाँकी नै छन्। अन्याय पर्यो, अत्याचार गरियो, न्याय पाऊँ भन्दै एभिन्युज पहलमा आएका ती विषयहरूलाई न्याय दिने प्रक्रियामा हामी लागेका छौँ। त्यो विषय लिएर आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ दर्शकवृन्द। यतिखेर हामी पशुपति क्षेत्रतर्फ जान चाहन्छौँ। पशुपति क्षेत्र विकास कोष भनेको पशुपति क्षेत्रमा व्यवस्थापन गर्नका निमित्त र त्यहाँ रहेका विकृति विसङ्गतिलाई हटाउनका निमित्त र पशुपति क्षेत्रलाई चुस्त दुरुस्त र यो तमाम हिन्दूहरूको आस्थाको केन्द्रलाई एक खालको मानवीय संवेदनायुक्त बनाउनका निमित्त यसले काम गर्नुपर्ने हो। तथापि पशुपति क्षेत्र विकास कोषले यसभन्दा अगाडि पनि विभिन्न खालका कुराहरू आएका हुन्, त्यहाँ भ्रष्टाचारका कुरा, सुन प्रकरणका कुरा आएका हुन्। यतिखेर पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकाली धर्मशालामा एउटा संस्था छ, मानव कल्याण समाज, र उसले जसरी त्यहाँ 45 भन्दा बढी घरबार विहीनहरूलाई आश्रय दिइरहेको छ, त्यो घर हेर्ने हो भने यति जीर्ण छ, यति जोखिमयुक्त छ, धराप छ, कुनै पनि समय त्यो भत्केर त्यहाँका व्यक्तिहरूको ज्यान जान सक्ने खतरा हुँदा हुँदै पनि पशुपति क्षेत्र विकास कोषले मानव कल्याण समाजलाई 45 जना घरबार विहीनहरूलाई त्यहाँ आश्रय दिइरहेको छ, त्यहाँ राखिरहेको परिस्थिति छ। घरबार छैन भन्दैमा उहाँहरूलाई जसरी अहिले त्यो दुरावस्थामा राख्न बस्न बाध्य गरिएको छ, उहाँहरू त्यहाँ बस्दै गर्दा पल पल कुनै पनि समय कतिखेर पानी चुहिएर त्यहाँ भिजिने हो अथवा कतिखेर माथिको इँटा खस्ने हो अथवा कतिखेर कुनै एउटा सानो भूकम्पको धक्काले पनि त्यो भत्केर ज्यान जाने हो, यसै भन्ने स्थिति छैन। र त्यहाँ राममाया कपाली नाम गरेका एकजना आर्थिक अभावबाट ग्रस्त बिरामीको हामीले दृश्यमा पनि देखायौँ। उहाँहरूको यस्तो खालको अवस्था, जीर्ण घरमा धरापमा रहेको यो घरमा जसरी उहाँहरू बाँचिरहनु भएको छ, यो स्थितिमा कसले पुर्यायो? पशुपति क्षेत्र विकास कोषले के हेरिरहेको छ? के त्यहाँ अन्य आलिसान महलमा त अन्य खालकै कामहरू भइरहेको हामी देखिरहेका छौँ, तथापि यी गरिब निमुखा घरबार विहीनहरूलाई जसरी हेपेर यस्तो खालको भवनमा राखिएको छ, यसलाई मानवता कसरी भन्ने? यसलाई समानता कसरी भन्ने? यसलाई मानवीय संवेदनशीलता देखाइयो कसरी भन्ने? किन यस्तो खालको धराप कुनै पनि समय त्यहाँ भत्किएर यी 45 जना घरबार विहीन जो अहिले आश्रय लिन बाध्य छन् यो भवनभित्र उहाँहरूको ज्यान जाने सक्ने परिस्थितिमा, यो खालको खतरायुक्त परिस्थितिमा उहाँहरूलाई किन राखियो? के अरू अन्य व्यवस्था गर्न सकिँदैन थियो? अन्य विकल्प खोज्न सकिँदैन थियो? यस विषयमा कुराकानी गर्नका निमित्त पशुपति क्षेत्र रहेको स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान तामाङ यो विषय, आसमान सङ्गत यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आसमान सङ्गतजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल के भएको हेर्नुहोस् त, पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकालीको यो धर्मशाला मानव कल्याण समाजले चलाइरहेको छ, जीर्ण छ, खतरायुक्त छ, यो जोखिममा छन् त्यहाँ आश्रय लिइरहेकाहरूलाई। यो खालको परिस्थितिमा किन राखियो?
अब यो पशुपति क्षेत्रमा रहेको यो जीर्ण धर्मशाला, धर्मशालामा मानव कल्याण समाजद्वारा यो मानवीय सेवामा गर्दै आएको काम चाहिँ अत्यन्त सराहनीय काम हो, तर यो स्थान चाहिँ एकदमै अपरिपक्व ढङ्गबाट छनौट गरिएको र एकदमै डरलाग्दो अवस्थामा त्यस स्थान उपलब्ध गराएको हुनाले त्यहाँबाट चाहिँ यो हट्नुपर्छ, अन्य सुरक्षित स्थानतिर जानुपर्छ जस्तो लाग्छ।
अब त्यहाँ तपाईँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, वडाको अध्यक्ष हुनुहुन्छ होइन, वडा अध्यक्षज्यू, अब यो खालको परिस्थिति कसरी जन्म्यो? के पशुपति क्षेत्र विकाससँग त्यो अर्को खालको धर्मशाला अथवा भवनको अभावमा यो भइराखेको छ कि होइन? अब सडकमा त्यसरी बसिरहेका माग्नेहरू हुन् भनेर हेपेको हो कि के गरे यो भन्नुहोस् त? यो यस्तो खालको परिस्थितिमा राख्ने हो? उहाँहरूलाई त सुरक्षित स्थानमा बासको व्यवस्था उहाँहरूको मौलिक अधिकार हो, बासको व्यवस्था। उहाँहरूलाई एक खालको सुरक्षित स्थानमा राख्नुपर्ने ठाउँमा त्यो घर हेर्ने हो भने हेर्नुहोस्, माथिबाट पानी चुहिराखेको छ, कुनै पनि समय त्यो छत खस्न सक्छ, इँटाहरू खसेर टाउकोमा लाग्न सक्छ, त्यहाँ बिरामीहरू हामीले देख्यौँ धेरै।
हजुर
के खालको अवस्था हो यो?
हजुर, एकदमै दयनीय अवस्थामा छ। त्यो भवनमा कुनै पनि हालतमा त्यहाँ कुनै पनि बिरामी अथवा आश्रित परिवारहरूलाई त्यहाँ राख्नु हुँदैन। त्यसको ठाउँमा बरु अन्यत्र लगेर एउटा सुरक्षित ठाउँमा राख्नुपर्छ भन्ने कुरा हो। अब यो मानव कल्याण आश्रमले पशुपति क्षेत्र विकास कोषसँग मिलेर जुन काम गरेको छ, त्यो काम गर्दै गर्दा त्यसमा चाहिँ काठमाडौँ महानगरपालिका एकदमै अनभिज्ञ छ अथवा यसलाई जानकारी गराएको छैन। यो बिना जानकारी पशुपति क्षेत्र विकास कोष र मानव यो जुन मानव कल्याण समाज छ, यो समाज र त्यो पशुपति क्षेत्र विकास कोषको जुन सहमतिमा यो काम भएको छ, मैले आज मात्र गएर एक न्युज खबरकै यो साथीले त्यहाँ एकजना हाम्रो राममाया कपाली भन्ने साथी बिरामी हुनुहुन्छ, टोलवासी आदरणीय दिदी बिरामी हुनुहुन्छ भनेपछि म त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगेर हेर्दै गर्दाखेरि एकदमै दयनीय अवस्थामा, माथि कुनै पनि कोठामा छत ठिक नभएको अवस्थामा, त्यस्तो अवस्थामा त्यहाँ राखिएको देखेँ। त्यो देखिसके पछाडि चाहिँ त्यहाँबाट कुनै पनि हालतमा राख्नु हुन्न। त्यहाँ न हामीले डाक्टरको व्यवस्था गर्न सकेको अवस्था छ, त्यहाँ कुनै डाक्टरको व्यवस्था पनि छैन। त्यहाँ मान्छेलाई त अब त्यो कस्तो अवस्था देखेँ भने त्यहाँ बस्ने मान्छे आराम गर्ने भन्दा पनि काल पर्खेर बसेको जस्तो अनुभव गरेर फर्केको छ। आज एकदमै दुखी अवस्थामा छु।
अब के गर्ने त? तपाईँ त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ है, हामीले राममाया कपालीको स्थितिको बारेमा पनि हेऱ्यौँ, उहाँको यस्तो अवस्था छ, आफन्त कोही नभएको, आर्थिक अभाव, उहाँ जसरी 24 घन्टा ओछ्यान परिरहेको अवस्था छ, अब त्यो त्यस्तो खालको बिरामीलाई सही उपचार पाउनुपर्ने उहाँहरूको मौलिक अधिकारको कुरा हो। उहाँहरूलाई औषधि उपचारको व्यवस्थापन कसरी गर्ने? त्यस्ता बिरामी भोलि सामान्य एउटा भूकम्पको धक्का आए पनि बाहिर निस्कन सक्ने परिस्थिति छैन। यहाँले एउटा शब्द प्रयोग गर्नुभयो, काल पर्खेर बसिरहेको परिस्थिति। के पहुँच नभएका, शक्ति नभएका, धन नभएकाहरूले यस्तै जीवन बाँच्नुपर्ने हो, यस्तै खतरा मोलेर बस्नुपर्ने हो यस्ता भवनहरूमा?
हजुर,
के खालको अवस्था हो यो?
पक्कै पनि यस्तो होइन। अब नेपालको अहिलेको संविधानले पनि सबै नागरिकको स्वास्थ्यको जुन हक छ त्यो हक अनुसार पनि अब यो सार्वजनिक हस्पिटलहरूले, सरकारी हस्पिटलहरूले भए पनि उहाँको उपचार गर्नको लागि म तपाईँकै मिडियाबाट सार्वजनिक आह्वान पनि गर्न चाहन्छु। एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। मैले त आजै थाहा पाएँ। आज थाहा पाउने बित्तिकै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा रहेको रामघाट स्वास्थ्य केन्द्रमा रहेको डाक्टरको एउटा टोली लगेर त्यहाँ उहाँलाई देखाएँ। त्यो टोलीले अस्पताल लानुपर्ने सिफारिस गरिसके पछाडि म आज या भोलिभित्रमा, आज त यति बेला भयो, अब सकिनँ, दिनभरि प्रयास गरेँ, अब भोलिभित्रमा उहाँलाई हस्पिटल पुर्याउने एकदमै पहल गर्नेछु। जुनसुकै माध्यमबाट भए पनि उहाँलाई अस्पताल लगेर उपचार सुरु गराउने यो तपाईँहरूको मिडिया मार्फत पनि कुरा गर्न चाहन्छु र म तपाईँहरूकै मिडिया मार्फत यो एकदमै दयनीय अवस्थामा रहेको यो राममाया कपालीजीको उपचारमा एकदमै सहयोगी मनहरूलाई उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्छु र काठमाडौँ महानगरपालिका तर्फबाट गर्न सकिने सम्पूर्ण सहयोग गर्न काठमाडौँ महानगरपालिका पनि तयार रहेको कुरा जानकारी।
ल अब सङ्गतजी, तपाईँले राममाया कपालीलाई के भोलि अस्पताल लाने व्यवस्था गर्नुहुन्छ?
एकदमै ठुलो प्रयास गर्नेछु, जसरी भए पनि लाने प्रयास गर्छु।
ल म काठमाडौँ महानगरपालिका वडा नम्बर 8 यो पशुपति क्षेत्रतिरका बासिन्दाहरूलाई, आम हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ, कृपया वडा अध्यक्ष आसमान सङ्गत हामीसँग कुराकानी गरिरहनु भएको छ। हामीले देखायौँ त्यहाँ पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकालीको धर्मशालामा मानव कल्याण समाजले चलाइरहेको यो आश्रममा एकजना राममाया कपाली, उहाँ 24 घन्टा ओछ्यानमा पर्ने, बोल्न नसक्ने, खान पिउन केही गर्न नसक्ने, आफै केही गर्न नसक्ने, आफन्त पनि नभएको अवस्थामा उहाँ जसरी अहिले बसिरहनु भएको छ एकदम दयनीय अवस्थामा त्यहाँका वडा अध्यक्ष आसमान सङ्गतले उहाँलाई भोलि अस्पताल लान्छु भन्नुभएको छ र केही आर्थिक सहायता अथवा आर्थिक अवस्था कमजोर निकै भएको कारणले उहाँलाई केही सहयोग गर्नुपर्ने आवश्यकता छ। तपाईँहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का बासिन्दाहरूले कृपया त्यहाँ वडा अध्यक्षको समन्वयमा सहयोग गरेर राममाया कपालीलाई अस्पताल लगेर उपचार गर्ने व्यवस्थापन गर्नका निमित्त हामी आग्रह गर्दछौँ र हामी पनि सकेको सहयोग र एकबद्धता यसमा गर्छौँ। र वडा अध्यक्षज्यू, अब भोलि अस्पताल लान्छु भन्नुभएको छ, अस्पताल लाने प्रयास गरौँ, राममाया कपालीलाई उहाँको उपचार गर्ने प्रयास गरौँ। र अब यो भवनमा जसरी अहिले काल पर्खेर बसिरहेका 45 जना घरबारविहीन आश्रय खोजेर बसिरहेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँकै शब्दमा काल पर्खेर बसेको परिस्थिति भनिरहनु भएको छ, उहाँहरूको सन्दर्भमा के गर्न सकिन्छ?
म तत्कालै भोलि नै यो सञ्चालकहरूसँग बसेर छलफल गर्नेछु र उहाँहरूलाई एउटा व्यवस्थित ठाउँमा, एउटा एक प्रकारको बस्न योग्य ठाउँमा सार्नको लागि अनुरोध गर्नेछु र तुरुन्तै त्यहाँ त्यो भवनलाई खाली गरेर त्यो भवनलाई रिनोभेट गर्नुपर्ने देखिन्छ। तुरुन्तै त्यसलाई चाहिँ अब पुनर्निर्माणको लागि अगाडि बढाउनको लागि म पहल गर्नेछु।
असुरक्षित भवनमा मानिस बस्न आफ्नै घरमा त बस्न दिँदैन सरकारले। असुरक्षित छ भने सरकारले हेरेर त्यो घरमा नबस्नका निमित्त सरकारको जिम्मा, ज्यानको जिम्मा त सरकारको हो नि त। तपाईँ हामी कसैले मर्छु भनेर त मर्न पाइँदैन नि, होइन?
हो,
अनि यस्तो ठाउँमा लगेर कतिखेर तपाईँकै शब्दमा काल पर्खेर बसेको परिस्थितिमा त त्यो त सरकारको अथवा सम्बन्धित निकायको नालायकीपन हो नि यो त। तपाईँले छिटोभन्दा छिटो है यो खालको भवनमा त्यसरी जोखिम मोलाएर राख्नु हुँदैन। तपाईँले छिटोभन्दा छिटो वडा अध्यक्षज्यू अब के गर्नुहुन्छ हामी नजिकबाट निगरानी गर्छौँ।
हजुर,
भोलि राममाया कपालीलाई अस्पताल लगाउँ, सबैजना मिलेर उहाँको उपचार सुरु गरौँ। त्यसै गरी ती 45 जना घरबारविहीन आश्रयमा बसिरहेका अहिले मानव कल्याण समाजको आश्रयमा बसिरहेकाहरूलाई सुरक्षित आवासमा सार्ने काम गरौँ है त वडा अध्यक्षज्यू।
हस्, हजुर, हुन्छ, गर्नेछु।
हुन्छ, हस् हस्, तपाईँसँग हामी पछि पनि कुराकानी गर्छौँ। अब कसरी काम गर्नुहुन्छ हामी हेर्छौँ नजिकबाट, हामी पनि सही काममा त हामी एकबद्धता र साथ दिन्छौँ। वडा अध्यक्षज्यू हस्, अहिलेलाई भने धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् हस्, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्ग। त्यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकालीको आस एउटा धर्मशालामा मानव कल्याण समाजले 45 जना घरबारविहीनहरूलाई आश्रय नभएकाहरूलाई आश्रय दिएको छ। मानव कल्याण समाजले मानवताको पक्षमा गरेको अथवा आश्रय दिएको यो ठिक हो, यसको हामी सराहना गर्दछौँ। तथापि जस्तो खालको धर्मशालामा ती 45 जना व्यक्तिहरूलाई राखिएको छ यो चाहिँ जोखिमयुक्त छ। दराप घरमा राखिएको।
छ। कुनै पनि समय कुनै पनि दुर्घटनाका कारणले मानिसको ज्यान जाने परिस्थिति छ। यो खालको त्राहिमामको अवस्थामा, यो खालको जतिखेर पनि कुनै पनि अवस्थामा आफ्नो ज्यान जान सक्ने खालको परिस्थितिमा बाँच्न उहाँहरूलाई कसले त्यो खालको बाध्यता बनायो? किन यस्तो खालको घरमा आश्रयमा राखियो? यो एउटा संवेदनशील प्रश्न जन्मिएको छ। मानव कल्याण समाजलाई हामी आग्रह गरिरहेका छौँ, यहाँहरूले मानवताको पक्षमा गर्नुभएको कामप्रति हाम्रो पनि यहाँहरूप्रति सराहना छ, प्रशंसा गर्दछौँ। तथापि यो पशुपतिको वनकाली धर्मशालामा जस्तो ठाउँमा यहाँले राख्नुभएको छ, यो किन यस्तो भयो, किन यसो गर्नुभयो यहाँहरूले? यसले त कुनै पनि समयमा एउटा खालको दुर्घटना निम्ताउन सक्ने अथवा कसैको ज्यान जान सक्ने परिस्थिति छ। होइन, केही छैन, धन छैन, सम्पत्ति छैन भने उसको ज्यानको मूल्य कम हुने हो कि, जीवनको मूल्य नै कम हुने हो कि होइन भने यो परिस्थिति के कारणले गर्दा जन्मियो? किन मानव कल्याण समाजले त्यस्तो खालको जीर्ण धराप घरमा लगेर 45 जना घरबारविहीनलाई आश्रय दियो? यो विषयमा कुराकानी गर्छौँ। यतिखेर हामीसँग मानव कल्याण समाजका सञ्चालक विजय कुमार पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोखरेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार र स्वागत पनि छ। हजुर नमस्कार, धन्यवाद।
सर्वप्रथम मानवताको पक्षमा, मानव कल्याणको पक्षमा यहाँहरूले गरिरहेका कामहरूप्रति हाम्रो कृतज्ञता, हाम्रो धन्यवाद, यहाँहरूलाई सराहना गर्छौँ, प्रशंसा गर्छौँ। तथापि पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति वनकालीको धर्मशालामा हामीले दृश्यमा पनि देखायौँ, 45 जना घरबार विहीनहरूलाई यहाँहरूले आश्रय दिनुभएको छ। यो धर्मशाला कुनै पनि समय भत्किन सक्छ, छाना चुहिरहेको छ, इँटा खस्न सक्छ, मानिसको मृत्यु हुन सक्छ। यस्तो खतरायुक्त ठाउँमा जोखिम मोलेर यही आश्रयस्थलमा राख्नुपर्ने कारण यहाँहरूलाई के पर्यो, किन यसो गर्नुभयो?
धेरै धेरै धन्यवाद। मानव कल्याण समाज मानवता प्रेमी संस्था हो र पशुपति क्षेत्र यसले पुसमा करिब 197 जना ल्याएर आश्रय दिइरहेको थियो र पछिल्लो समयमा पशुपति क्षेत्र विकास कोषलाई मदन्तीरहित बनाऊ भनेर पशुपति विकास क्षेत्र कोष अनि मानव कल्याण समाज, गौशाला प्रहरी र महानगरपालिका वडा नम्बर 8 को वडा कार्यालय, त्यसको वडा अध्यक्षज्यू र संयुक्त बैठक बसिसकेपछि त्यसलाई के कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चिन्तन मनन गऱ्यौँ। र गर्दाखेरि तत्कालिक अवस्थामा होल्डिङ सेन्टरको रूपमा बनकालीमा रहेको बनकाली आश्रमलाई प्रयोग गर्ने र त्यहाँ भएका मानिसहरूलाई काउन्सिलिङ गर्ने, कति मानिसहरूलाई घर पठाउन सकिन्छ, कति मानिसहरूलाई त्यहाँबाट मानव कल्याण समाजको अन्यत्र लान सकिन्छ र कति मान्छेलाई केही समयसम्मको लागि त्यहाँ राख्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अहिले त्यो बनकाली आश्रम प्रयोग गरिरहेका छौँ। र त्यहाँबाट करिब करिब हामीले अहिले पनि 160 जना मानिसहरूको पशुपति क्षेत्र विकास कोषबाट पछिल्लो समयमा हामीले उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि कति मानिसहरूलाई उद्धार स्थलबाट नै हामीले गाडी भाडा दिएर उहाँहरूको घरसम्म परिवार पत्ता लगाएर परिवारमा पठायौँ भने केही मानिसहरूलाई ल्याइसकेपछि औषधि उपचार गरेर पठायौँ र अहिले 45 जना हुनुहुन्छ र त्यहाँ 45 जनालाई पनि हामीले अन्यत्र पठाउने प्रयास गरिरहेका छौँ र यसमा पशुपति क्षेत्र विकास कोषले राम्रो समन्वय गरेको छ र तत्कालिक अवस्थामा अर्को व्यवस्था नभएसम्मको लागि अहिले तपाईँहरू त्यहाँ बस्नु, पछि अर्को व्यवस्था भयो भने हामी तपाईँहरूलाई त्यहाँबाट सिफ्ट गर्छौँ या त्यसमा छाना हाल्ने, त्यसमा टायल बिछाउने कामहरू पनि भइरहेको छ। छिट्टै टेन्डरमा जाँदैछ र टेन्डरमा गइसक्यो भने त्यो व्यवस्थित भयो भने त्यसमा चाहिँ तलमाथि पनि बसाउन सकिन्छ भनेर हामीलाई पशुपति क्षेत्र विकास कोषले सकारात्मक किसिमको आश्वासन दिनुभएको छ। त्यहाँको सदस्य सचिवज्यू, त्यहाँको प्रशासन प्रमुखज्यू लगायतको टिमले र नगरपालिका वडा नम्बर 8 ले पनि अहिले केही समय त्यहाँ व्यवस्थापन गर्नुहोस्, पछि तपाईँ हामी मिलेर फेरि अन्यत्र कतै पनि ठाउँ खोजौला भनेर भन्नुभएको छ।
तर पोखरेलजी अहिलेकै स्थिति नाजुक छ नि त। हेर्नुहोस् त, केही दिन अगाडि वर्षा भयो लामो समय होइन, त्यो वर्षामा पानी चुहिरहेको हामीले देख्यौँ। त्यहाँ कुनै पनि समय इट्टा अथवा छत खस्न सक्ने, सानो एउटा भूकम्पको धक्काले पनि ठुलो क्षति हुन सक्ने यस्तो जोखिमयुक्त धरापयुक्त घरमै किन अन्य अवस्था विकल्प थिएन पशुपति क्षेत्र विकास कोषसँग?
एकदम
यहाँहरूले त्यो माग गर्नु भएन?
एकदम एकदम हामीले गरिराखेका छौँ, अहिले पनि अनुरोध गरिराखेका छौँ कि त्यो माथिबाट पानी चुहिन्छ, टायर त्यति बेलामा पनि खस्न सक्छ, फर्निचर खस्न सक्छ, झ्यालका सिसाहरू खस्न सक्छन् भनेर हामीले अहिले पनि अवगत गराइराखेका छौँ। तर पनि हामी माथि नबसाल्नु भनेर भन्नुभएको छ र हामी केही समयमा तपाईँलाई अन्यत्र कतै पनि राम्रो ठाउँमा व्यवस्था गर्न सक्छौँ अथवा हामी केही जग्गा पनि दिन सक्ने सम्भावना हुनसक्छ। हामी घरको खोजीमा छौँ र अर्को व्यवस्था नहुँदासम्मलाई त्यहाँ बस्नुहोस्, हामी छिट्टै तपाईँहरू।
पोखरेलजी अब यसमा हामी तर्क वितर्क धेरै नगरौँ। कुरो के हो भने पशुपति क्षेत्र विकास कोषको कार्यालय एक दिन मात्रै त्यहाँ बस्न सक्छ भने आफूलाई चाहिँ त्यो भवनमा जान डर लाग्ने पशुपति क्षेत्र विकास कोषका हाकिम साहबहरूलाई, अनि ती गरिब, ती निशा, त्यो बेसहारा ती व्यक्तिहरूलाई चाहिँ यस्तै घरमा राखिदिउँ, यो कस्तो मानसिकता हो कि?
हजुर हजुर
यो मानसिकता पटक्कै स्वीकार्य छैन नेपाली समाजलाई। अब पोखरेलजीले भन्दै गर्दा होइन पशुपति क्षेत्र विकासले गर्यो, त्यो गर्यो गर्यो, पशुपति क्षेत्र विकास कोषको यो कार्यालय भोलि एक दिनका लागि, एक दिन एक रातभरका लागि त्यहाँ सारौँ त ल, त्यसो चाहिँ गर्न नसक्ने, यो स्वीकार्य भएन।
हजुर
विजयजी, तपाईँले गरेका काम, तपाईँहरूले गरेको मानव कल्याण समाजले गरेका मानवताको कामप्रति हाम्रो साथ छ, समर्थन छ, ऐक्यबद्धता छ, प्रशंसा गर्छौँ, सराहना गर्छौँ, साधुवाद, धन्यवाद। तथापि यो कुरो मिलेन।
हजुर
यो कुरो किन मिलेन भने आफू चाहिँ त्यहाँ एक दिन जान पनि डर लाग्ने, अनि अरूलाई चाहिँ ती गरिब छन्, बेसहारा छन् भने यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने मानसिकता पशुपति क्षेत्र विकास कोषले देखायो।
हजुर हजुर
यो स्वीकार्य छैन, यो स्वीकार्य छैन हामीलाई, यो समाजलाई स्वीकार्य छैन। विजयजी, छिटोभन्दा छिटो, अघि वडा अध्यक्षज्यूसँग कुरा भएको थियो, उहाँहरूलाई सुरक्षित भवनमा सारौँ
हजुर त्यो
छिटोभन्दा छिटो। के त्यो भवनलाई रेट्रोफिट गर्नुपर्छ कि के गर्नुपर्छ, सुरक्षित ढङ्गले राखौँ। एउटा कुरा त्यो होला। अन्तिम कुरा, राममाया कपालीको हामीले दर्दनाक स्थिति देख्यौँ। करिब 50-60 वर्षकी यी महिलाको अवस्था हेर्ने भने आर्थिक अभाव, खानेकुरा केही छैन, 24 घन्टा ओछ्यान परेकै छन्, आफन्त कोही छैन, अस्पताल लानुपर्ने अवस्था छ, के गर्ने भन्नुहोस् त?
हजुर त्यो उहाँलाई हामीले केही मानिसहरूलाई अस्पताल लगिराखेका छौँ। अहिले पनि दुईजना मान्छे हस्पिटलाइज्ड हुनुहुन्छ र केही मान्छेलाई अस्पताल लग्ने प्रयास गरिराखेका छौँ, किनभने अब साधन स्रोतको कारण, ह्युमन रिसोर्सेसको कारण।
होइन, वडा अध्यक्षज्यूले भोलि नै अस्पताल लान्छु भन्नुभएको छ, उहाँसँग समन्वय गरौँ यो विषयमा, र यो घर सार्ने विषयमा पनि उहाँसँग समन्वय गरेर विजयजी छिटोभन्दा छिटो सुरक्षित भवनमा सारौँ है त।
एकदम एकदम यहाँको प्रयास हो, यहाँको हृदयगम, यहाँको सुझावलाई हृदयगम गर्दै हामी पक्कै पनि त्यो काम गर्छौँ। पशुपति क्षेत्र विकास कोष
हुन्छ, हामी पनि साथ दिन्छौँ, तर व्यवस्था चाहिँ नगरौँ है। गरिब हुन्, निसहाय हुन्, असहाय हुन् भनेर व्यवस्था नगरौँ, उहाँहरूलाई सुरक्षित ठाउँमा सारौँ, राममाया कपालीको उपचार गरौँ र यहाँले गरेको मानवताप्रति देखाउनु भएको संवेदनशीलताप्रति हार्दिक आभार छ।
एकदम।
पछि पनि कुराकानी गरौँला। विजयजी, के गर्नुहुन्छ यो विषयमा नजिकबाट हेर्छौँ हामी। हस्, धन्यवाद।
Thank you sir, हस् धन्यवाद, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो मानव कल्याण समाजका सञ्चालक विजय कुमार पोखरेल। यतिखेर पशुपति क्षेत्र विकास कोषको समन्वयमा पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको पशुपति बनकाली धर्मशालाको मानव कल्याण समाजले त्यहाँ एउटा जीर्ण जोखिमयुक्त धरापयुक्त घरमा 45 जनालाई आश्रय दिइरहेको र त्यहाँ पनि केही बिरामीहरू अस्पताल जानुपर्ने खाँचो भएका बिरामीहरूले अस्पतालको पहुँच नपाइरहेको परिस्थितिमा त्यहाँका काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गत र मानव कल्याण समाजका सञ्चालक विजय कुमार पोखरेलसँग कुराकानी गऱ्यौँ र यो समस्या हामी छिटोभन्दा छिटो समाधान गर्छौँ भन्नुभएको छ। सुरक्षित स्थानमा सारेको र राममाया कपालीलाई अस्पताल लानका निमित्त हामी पनि सहयोग गर्छौँ र तपाईँ हामी सबै मिलेर विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का बासिन्दाहरूलाई आग्रह गर्छौँ, राममाया कपालीलाई अस्पताल लानका निमित्त कुनै आर्थिक जोगो गर्नु पर्यो भने वडा अध्यक्षको समन्वयमा कृपया सहयोग गरौँ र उहाँलाई कम्तीमा अस्पतालमा पुर्याएर औषधि उपचारको विमुख गराएरै मृत्युवरण गर्नुपर्ने परिस्थिति तपाईँ हामी जिउँदो छौन्जेल, यो समाज बाँचुन्जेल त्यस्तो परिस्थिति आउनु दिनु हुँदैन। मानवता मर्न दिनु हुँदैन, मानवता बचाउनुपर्छ। मान्छे आउँछ जान्छ, मान्छे मर्छ जन्मिन्छ, यो सामान्य प्राकृतिक प्रक्रिया। तब मानवता कहिले मर्दैन, कम्तीमा नेपाली समाजमा मर्दैन। त्यसका निमित्त तपाईँ हामी सबै लाग्नुपर्छ। दर्शकवृन्द, अर्को एउटा समस्या छ। चितवन रत्ननगर नगरपालिका नम्बर 2 टाँडियाका नेपाल नमुना माध्यमिक विद्यालयका प्रधान अध्यापक बुद्धिराज सुवेदीले आफूलाई अन्यायमा पारियो, अन्याय भयो, माथि न्याय पाइन भन्दै उहाँले गुनासो गर्नुभएको छ। उहाँहरूको कति तथ्यहरू हामीले हेरेका छौँ। आज समयको अभावका कारणले बुद्धिराज सुवेदीसँग हामी कुराकानी गर्न सकेनौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा प्राथमिकताका साथमा उहाँको विषय सुन्नेछौँ, समस्या पहिचान गर्नेछौँ, निदान गर्नेछौँ र अन्यायमा परेको भए न्यायका निमित्त पहल गर्ने नै छौँ। यो विषय कार्यक्रमको अर्को श्रृङ्खलामा लिएर आउनेछौँ। हेभी न्युज पहलको आजको श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हवस् त, नमस्कार।